संसदको आगामी अधिवेशनमा पार्टीको रणनीति तय गर्न सत्तारूढ एमालेको संसदीय दलको बैठक आज बस्दै अध्यादेशको प्रतिरक्षा गर्न निर्देशन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले न्याय विभागका 12 अधिकारीलाई बर्खास्त, थप केही कार्यकारी आदेशमा हस्ताक्षरको तयारी। र नेपाल पुलिस क्लबको महिला टोली टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब भलिबल प्रतियोगिताको इलिमिनेटर राउन्डमा त्रिभुवन आर्मी 3-0 को सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम रम रमेश। समाचार अब विस्तारमा।
सत्तारूढ एमाले संसदीय दलको बैठक आज बस्दैछ। आसन्न हिउँदे अधिवेशनमा पार्टीको रणनीति तय गर्न एमाले संसदीय दलको बैठक बस्न लागेको हो। सरकारले संसदको नियमित बैठक छलेर अध्यादेश ल्याएको भन्दै चौतर्फी आलोचना भएका बेला आगामी रणनीति बनाउन एमाले संसदीय दलको बैठक बोलाएको हो। संसदको हिउँदे अधिवेशनमा पार्टीको आगामी रणनीति, अध्यादेशबारे विपक्षले लगाएको आरोपको प्रतिवाद गर्ने लगायतका विषयमा बैठकमा छलफल हुने एमाले मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। एमाले यसअघि नै अध्यादेशबारे सांसदहरूलाई प्रशिक्षण समेत दिएको छ र अध्यादेशको विषयमा एकजुट हुन निर्देशन दिइसकेको छ। सरकारले यसअघि संसदीय प्रक्रिया छलेर सार्वजनिक सेवा सुधार एवं आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विभिन्न 5 अध्यादेश ल्याएको थियो। संसदको बैठकमा अध्यादेशबारे विपक्ष दलहरूले विरोधको संकेत गरेपछि एमाले सशक्त प्रतिरक्षा गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको थियो। सत्तारूढ काङ्ग्रेसकै कतिपय नेताले भने सरकारले जारी गरेको अध्यादेशबारे विरोध गरेका छन्। दलको बैठकमा संसदको हिउँदे अधिवेशन प्रभावकारिता, संसदका विषयगत समितिमा रहेका विचाराधीन विधेयक लगायत विषयमा साझा धारणा बनाउन दलको बैठक बस्न लागेको एमाले मुख्य सचेतक बर्तौलाले जानकारी दिनुभयो। बैठक नयाँ बानेश्वर स्थित संघीय संसदको लोत्से हलमा दिउँसो 1 बजे बस्नेछ।
ताप्लेजुङको पाथीभरा क्षेत्रमा भइरहेको विवादका विषयमा गृहमन्त्री रमेश लेखकले सो क्षेत्रका जनप्रतिनिधिसँग आज छलफल गर्दै हुनुहुन्छ। गृहमन्त्री लेखकले प्रतिनिधि सभाका सांसद योगेश भट्टराई, लीलादेवी बोखिम र उर्मिला थेवेसँग पाथीभरा क्षेत्रमा केबल कार निर्माणको विषयमा भइरहेको विवादबारे छलफल गर्न लाग्नुभएको छ। जिल्लाको वास्तविक अवस्था गृहमन्त्रीलाई जानकारी गराउने एवं समस्या समाधानको पहल स्वरूप गृहमन्त्रीले छलफलका लागि बोलाउनु भएको सांसद बोखिमले बताउनुभयो। ताप्लेजुङको पाथीभरा देवीको मन्दिरसम्म केबल कार निर्माण गर्ने विरुद्ध स्थानीय बासिन्दा लामो समयदेखि आन्दोलित छन्। शनिबार दिउँसो र साँझ गरेर ताप्लेजुङको पाथीभरा क्षेत्रमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। झडपका क्रममा 18 जना घाइते भएका थिए भने 3 जना प्रदर्शनकारीलाई प्रहरीले चलाएको गोली समेत लागेको थियो।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चाले सरकार विरुद्ध आज खबरदारी गर्ने जनाएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी, नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र महेन्द्र यादव नेतृत्वको नेसपाले सरकार विरुद्ध खबरदारी स्वरूप काठमाडौँमा आज वृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा दिउँसो 1 बजेपछि सुरु हुने अन्तर्क्रिया कार्यक्रमलाई मोर्चा आबद्ध शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। शहीद दिवसको पूर्व सन्ध्यामा मुलुकको वर्तमान परिस्थिति, मोर्चाको सान्दर्भिकता र आगामी रणनीतिबारे छलफल गर्न लागि एकीकृत समाजवादीका नेता बेदुराम भूषालले जानकारी दिनुभयो। समाजवादी मोर्चामा प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी रहेका छन्। वृहत वाम एकीकरण गर्ने भन्दै गत वर्ष समाजवादी मोर्चा गठन भए पनि अपेक्षित गति लिन नसकेको भन्दै आलोचना भइरहेका बेला मोर्चाले पुनः राजनैतिक गतिविधि सुरु गरेको हो। चक्रिय आधारमा तय हुने मोर्चाको अध्यक्षमा हाल नेत्र विक्रम चन्द हुनुहुन्छ।
संसदको हिउँदे अधिवेशन तयारी गर्न कार्यव्यवस्था परामर्श समितिको बैठक अहिले बसिरहेको छ। सिंहदरबार स्थित राज्य व्यवस्था समितिको हलमा सुरु बैठकमा सभामुख देवराज घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका प्रमुख र मुख्य सचेतकसँग छलफल गरिरहनु भएको छ। बैठकमा हिउँदे अधिवेशनको क्यालेन्डर बनाउने तथा विचाराधीन विधेयकका विषयमा छलफल सुरु भएको हो। संसदको हिउँदे अधिवेशन आगामी शुक्रबारदेखि सुरु हुँदैछ। बैठकको पहिलो दिन शीर्ष नेताहरूको सम्बोधन, सरकारले जारी गरेको अध्यादेश पेश गर्ने लगायतका कार्यसूची बनाउने तयारी गरिएको छ। सभामुखले संसदको आउँदो अधिवेशनलाई रचनात्मक र सृजनात्मक बनाउन यसअघि पनि दलका प्रतिनिधिलाई आग्रह गर्नुभएको थियो।
नेपाली बजारमा सुन चाँदीको मूल्य आज घटेको छ। कारोबारको तेस्रो दिन सुन प्रति तोला 900 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,59,200 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सुन प्रति तोला 1,60,100 रुपैयाँमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य दरले घटेको छ। चाँदी आज प्रति तोला 15 रुपैयाँले घटेको हो। महासंघका अनुसार चाँदी आज प्रति तोला 1,835 रुपैयाँमा कारोबार भइरहेको छ भने हिजो 1,850 रुपैयाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले न्याय विभागका 12 अधिकारीलाई बर्खास्त गरेको छ। ट्रम्प विरुद्धका दुई फौजदारी मुद्दामा वकालत गरेका एक दर्जनभन्दा बढी वकिललाई बर्खास्त गरिएको बीबीसीले जनाएको छ। न्याय विभागका एक कर्मचारीका अनुसार कार्यवाहक महान्यायाधिवक्ता जेम्स म्याकहेनरीले ती अधिकारीलाई बर्खास्त गर्ने निर्णय गरेको हो। ट्रम्पलाई अभियोजन गर्ने काममा उनीहरूको भूमिकाका कारण राष्ट्रपतिको एजेन्डालाई इमानदारीपूर्वक कार्यान्वयन गर्न नसकिने निष्कर्ष निकालिएको विभागका एक अधिकारीले बताए। ती वकिलहरू पूर्व विशेष वकिल ज्याक स्मिथको टोलीको हिस्सा रहेको र ट्रम्पको वर्गीकृत कागजातको दुरुपयोग गरेको आरोप लागेको छ। यसैबीच ट्रम्पले थप 3 कार्यकारी आदेशमा हस्ताक्षर गर्ने सम्भावना छ। यी आदेश सेनामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको भर्ती, कोभिड भ्याक्सिन अस्वीकार गर्ने सिपाहीको पुनर्स्थापना र विविधता, समानता र समावेशी योजनासँग सम्बन्धित रहेको बताइएको छ।
अमेरिकाले सहायता रोकेसँगै अफगानिस्तानका करिब आधा जनसङ्ख्या प्रभावित हुने त्यहाँको विश्व खाद्य कार्यक्रमका प्रमुखले जनाएका छन्। सन् 2021देखि तालिबानले सत्ताको नेतृत्व हत्याएसँगै चरम आर्थिक सङ्कटको मार खेप्दै आएको अफगानिस्तानमा 1.5 करोड जनसङ्ख्यामध्ये करिब 60 लाख जनसङ्ख्यामा भोकमरीको समस्या निम्तने कार्यक्रमकी प्रमुख सियायो ओइलीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। हाल अधिकांश जनसङ्ख्या रोटी र चियाको भरमा मात्र बस्न बाध्य भएको प्रमुख लीको भनाइ छ। अफगानिस्तानमा प्राप्त वैदेशिक सहायता मध्ये अमेरिकाको हिस्सा 40% रहेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले वैदेशिक सहायता कटौती गर्ने घोषणा गरेसँगै अफगानिस्तानमा भोकमरीको समस्या निम्तने जनाएको छ। यस्तै तालिबानले त्यहाँका महिलालाई शिक्षा तथा काम गर्न अवरोध गरेको भन्दै अन्तर्राष्ट्रिय रूपमा प्रतिबन्धको सामना गर्दै आएको छ। सोही कारण त्यहाँ आर्थिक सङ्कट चुलिएको हो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएको छ। अमेरिकाका राष्ट्रपति ट्रम्पले सोमबार प्रधानमन्त्री मोदीसँग भएको कुराकानी निकै अर्थपूर्ण भएको बताउनु भएको छ। व्हाइट हाउसले विज्ञप्ति जारी गर्दै दुई नेताबीच अमेरिका र भारतबीचको सहयोगलाई सुदृढ र विस्तार गर्ने विषयमा वार्ता भएको जनाएको छ। दुई नेताबीच इन्डो प्यासिफिक, मध्यपूर्व र युरोपको पछिल्लो अवस्थाबारे छलफल भएको थियो। ट्रम्पले वार्ताका क्रममा भारतले अमेरिकामा बनेका सुरक्षा उपकरण किन्ने महत्त्वका विषयमा जोड दिनुभएको थियो। साथै आपसी हितका व्यापारिक विषयमा पनि छलफल भएको व्हाइट हाउसले जारी गरेको विज्ञप्तिलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। भारतका प्रधानमन्त्री मोदीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुरा गर्न पाउँदा खुसी लागेको भन्दै ऐतिहासिक दोस्रो कार्यकालको शुभकामना दिनुभएको थियो। मोदीले सामाजिक सञ्जाल एक्समा लेख्दै पारस्परिक रूपमा लाभदायक र विश्वसनीय साझेदारीको लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। आफ्ना जनताको हित, विश्व शान्ति, समृद्धि र सुरक्षाका लागि मिलेर काम गर्ने पनि उहाँले बताउनुभयो। यसअघि ट्रम्पले शपथ लिएको एक दिनपछि भारतका विदेश मन्त्री एस जयशङ्करले अमेरिकाका विदेश मन्त्री मार्को रुबियोसँग संवाद गर्नुभएको थियो। सो क्रममा अमेरिकाका विदेश मन्त्री रुबियोले भारतसँग आर्थिक मोर्चामा काम गर्न इच्छुक रहेको बताउनु भएको थियो।
अब खेल प्रसङ्ग। सभापति कप फुटबल प्रतियोगिताको फाइनल प्रवेशका लागि न्युरो टिम एनआरटीले आज आयोजक नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको सामना गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने दोस्रो सेमिफाइनल साँझ 5 बजे सुरु हुनेछ। आजको खेलको विजेताले उपाधिका लागि आगामी बिहिबार सङ्कटा क्लबको सामना गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा मच्छिन्द्र क्लबलाई पेनाल्टीमा 8-7 गोलले हराउँदै सङ्कटाले फाइनलमा स्थान सुरक्षित गरेको हो। आयोजक टिमको नेतृत्व विकेश कुथुले गर्नेछन् भने एनआरटीका कप्तानी अञ्जन विष्टले सम्हाल्नेछन्। दुवै टिम लयमा रहेकाले दोस्रो सेमिफाइनल भिडन्त रोचक हुने अपेक्षा गरिएको छ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। सभापति कप फुटबल प्रतियोगिताको उपाधि विजेताले 26 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेताले 13 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
र टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब भलिबल प्रतियोगिताको महिलातर्फ नेपाल पुलिस क्लब इलिमिनेटर राउन्डमा प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा बिहान भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै पुलिस इलिमिनेटरमा प्रवेश गरेको हो। पुलिसले 25-18, 25-21 र 25-19ले सेट आफ्नो पक्षमा पार्यो। पहिलो चरणमा पराजित समूहबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै पुलिस इलिमिनेटरमा प्रवेश गरेको हो। पुलिसले यसअघि थाइल्यान्डको ट्राभल इनब्यारी युनाइटेड प्यासन भलिबल क्लबलाई 3-1को सेटमा हराएको थियो। यो हारसँगै आर्मी र थाइल्यान्डको ट्राभल इन्क्वाब्यारी एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएका छन्। यस्तै आजै भएको दोस्रो खेलमा आयोजक टाइगर ग्रुप विजयी भएको छ। टाइगर ग्रुपले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0को सोझो सेटमा पराजित गरेको हो। टाइगर ग्रुपले न्यू डायमन्डलाई 27-25, 25-21 र 25-21ले हराएको हो। न्यू डायमन्डले अब इलिमिनेटरमा नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच दोस्रो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लब आयोजक टाइगर ग्रुपसँग पराजित बीच प्रतिस्पर्धा भइरहेको छ। आजै पुरुषतर्फको पहिलो खेलमा गण्डकी प्रदेश र एपीएफ क्लब बीच तथा दोस्रो खेलमा पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी असीम र म रमेश बिदा हुन्छु। नमस्कार।